पासपोर्ट खरिद प्रतिक्रियामा पूर्व परराष्ट्रिय मन्त्री आरजु राणा पनि अख्तियारको अनुसन्धान दायरामा। महामन्त्रीलाई हर्कले भने, तपाई सत्ता कि प्रतिपक्ष पहिला छुट्याउनुहोस्। 3 वर्षपछि नेपालका कुनै पनि सडकमा खाल्डाखुल्डी नदेखिने मन्त्री लाम्सालको दावी। खुट्टा भाँचिदिन्छु भन्ने अभिव्यक्तिबारे मन्त्री लाम्सालले दिए स्पष्टीकरण। जनताको सुरक्षामा आवश्यकता परे हेलिकप्टर प्रयोग हुन्छ, गृहमन्त्रीको भनाई। प्रधानमन्त्रीको तर्फबाट संसदमा अर्थमन्त्रीले जवाफ दिने। पासपोर्ट छपाई ठेक्कामा भागबण्डा प्रकरण, फास्ट ट्र्याक अख्तियारको अनुसन्धान, एक ठेक्केदार पक्राउ। बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने भारतले दिए सहमति। यसैगरी गलत गर्नेलाई आफ्नै पार्टीको भए पनि छाड्दैनौ, गृहमन्त्री गुरुङको भनाई। संसद हर्क सापाङको लाइसेन्स र स्वास्थ्य रद्द भइसकेको फेला। गण्डकी सरकारले माफी माग्दै सच्यायो पर्यटनको बजेट, 2 अर्ब होइन 92 करोड 49 लाख। प्रधानमन्त्रीले पासपोर्ट घोटालाको अनुसन्धान अघि बढाउँदा काङ्ग्रेस, एमाले र नेकपाको आपत्ति। मधेसमा 5 वर्षमा 21,000 भन्दा बढी सडक दुर्घटना, 27,000 बढीको मृत्यु। रासपाको महाधिवेशनमा गगन थापा र केपी ओली विशिष्ट अतिथि। सरकारले कर्मचारी र संवैधानिक पदाधिकारीहरूलाई धम्काएको विपक्षको आरोप। प्रचण्डलाई झलनाथको पत्र, तपाई माधव नेपालको सुनियोजित जालमा फस्नुभयो। र लिङ्देनलाई दिल्ली विकासको खुला पत्र, मेरो घर तुरुन्तै खाली गर्नुहोस्, 35 लाख फिर्ता गर्नुहोस्।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, अब सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। ई पासपोर्ट खरिद प्रतिक्रियामा पूर्व परराष्ट्रिय मन्त्री आरजु राणा पनि अख्तियारको अनुसन्धान दायरामा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट खरिद प्रतिक्रियामा नेपाली काङ्ग्रेसकी नेता तथा पूर्व राष्ट्रिय मन्त्री आरजु राणा देउवालाई पनि अनुसन्धानको दायरामा ल्याएको छ। अख्तियारको अनुसन्धान टोलीले मंगलबार बुढा नीलकण्ठ स्थित निवासमा पुगेर बयानका लागि हाजिर हुन आउनु भनी म्याद तालिम गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा उक्त निवास आगजानी भएको थियो। अहिले उक्त निवास भत्काउने काम चलिरहेको छ। देउवा दम्पति अहिले स्वदेशमा छैनन्। स्वदेश भएका बेला पनि जेनजी आन्दोलनपछि बुढा नीलकण्ठ स्थित निवासमा बसेका थिएनन्। महाराजगञ्जमा घर भाडामा लिएर बसेका थिए। देउवा दम्पति उपचारका लागि विदेशमा छन्। अख्तियारले टोलीले आफूलाई सम्पर्क गरेर ई पासपोर्ट लागि म्याद तालमेल गरेको बुढानीलकण्ठ नगरपालिका 2 का वडा अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। अख्तियार टोलीले आरजु राणा देउवामाथि अनुसन्धानका लागि म्याद तालमेल गर्नु परेकाले सम्पर्कै गरेको थियो। मैले भानु देउवासँग सम्पर्क गराइदिएको हो, उनले बताएका छन्। भानु पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाका स्वकीय सचिव रहेका छन्। हामीले यसबारे भानु देउवासँग पनि बुझेका छौँ। उनले परराष्ट्रिय मन्त्री आरजु राणा देउवाबारे म्याद तालमेलका सन्दर्भमा आफूलाई केही जानकारी नभएको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, यसै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई आफू सत्ता पक्ष कि विपक्ष हो भन्ने थाहा पाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको प्रश्नोत्तर क्रममा सरकारले गुनासो गर्ने नभई समाधान दिनुपर्ने बताएका छन्। उनले भने, मन्त्रीज्यू थुप्रै लामै कुराहरू सुनाउनु भयो, तर सरकारले गुनासो गर्ने होइन। मन्त्रीज्यू सत्तापक्षी हो कि विपक्षी हो भन्ने कुरा थाहा हुनुपर्छ। यस्तो कानुन भए यस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो। उनले मन्त्री पुनलाई अर्को चोटिदेखि समयको ध्यान दिन पनि आग्रह गरेका छन्। मन्त्री पुनले 1 घण्टाभन्दा बढी समय लिएर सदनमा जवाफ दिएका थिए। यसैगरी उनले अहिले 100-200 खर्च गर्नु पर्दा पनि आफ्नै खल्तीबाट गर्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले थपे, केही किन्नु पर्यो भने पनि खल्तीबाट किन्नु पर्नेछ, किनिरहेकै छौँ अहिलेसम्म, किन भने कानुन नै छैन, उनले बताएका छन्। दर्शकवृन्द, यसैगरी पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले विवादित अभिव्यक्तिको विषयमा स्पष्टीकरण दिएका छन्। विनियोजन विधेयक अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयको विनियोजनमाथि छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँचिदिन्छु भन्ने भनाइको घुमाउरो जवाफ दिएका हुन्। अस्ति त पोलको विषयमा म आफै पनि विवादमा आएँ। उनले भने, हामीलाई कुनै पनि व्यवसायीहरूलाई कारवाही गर्ने र ठेक्का रद्द गर्ने मन छैन। हामीले उहाँहरूको सम्भावना 1% मात्र छ भन्ने पनि हामीले पुस गर्नुपर्ने नै हो। उनले पूर्वाधार निर्माणको सम्बन्धमा मुख्य 3-4 वटा समस्या भएको बताएका छन्। उनले निर्माण सामग्रीको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण भएको बताएका छन्। यस्तै वनबाट स्वीकृति आउन वर्षौंसम्म लगानी गरेको उनले बताएका हुन्। यस्तै बिमा तथा पोल सार्ने समस्याले समेत यसका लागि अवरोध गरिरहेको उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैगरी सरकारले मनसुन प्रतिकार्य तथा विपन्न व्यवसायहरूको सम्पूर्ण तयारी पूरा भइसकेको जनाएका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकपछि गृहमन्त्री सुदन गुरुङले मनसुन प्रतिकार्य तथा विपन्न व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भइसकेको र जोखिममुक्त स्थानमा सुरक्षा निकायहरू खटाइएको जानकारी दिएका छन्। सरकारवाला निकायलाई पनि यस अघिको भन्दा अझै बढी प्रभावकारी रूपमा विपद व्यवस्थापन खटिन निर्देशन दिइसकेको उनले बताएका छन्। उनले जनताको सुरक्षाका लागि आवश्यकता परे हेलिकप्टर परिचालन गर्न समेत योजना रहेको जानकारी दिएका छन्। मन्त्री गुरुङले सडक अवरोध भए तत्कालै खुलाउन सक्ने गरी आवश्यकता पूर्वाधारको समेत व्यवस्था भइसकेको उल्लेख गरेका छन्। मन्त्री गुरुङले सुरक्षा निकायका प्रमुखहरूसँग भएको छलफलपछि नागरिकको सेवामा खटिन र गलत गर्ने कसैलाई पनि उन्मुक्ति नदिने गरी निर्मत हुन निर्देशन दिएको जानकारी दिएका छन्। यसैगरी प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले मनसुन पूर्व तयारीको बारेमा छलफल भएको जानकारी दिएका छन्। उनले यस वर्ष शरद भन्दा कम वर्षा हुने र वर्षा भए एकै ठाउँमा धेरै वर्षा हुने अनुमान गरिएकाले त्यसै अनुसार तयारी भएको बताएका छन्। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने तयार अवस्थामा जुट्न गृहमन्त्रालयले निर्देशन दिएको कोइरालाले जानकारी दिएका छन्। प्राधिकरणले तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनामा यस वर्ष मनसुन योजना विवादबारे देशभर करिब 52,868 घरधुरीका 2,26,631 जनसङ्ख्या प्रभावित हुने आंकलन गरिएको छ। दर्शकवृन्द, यसैगरी प्रधानमन्त्री बालेन शाहको तर्फबाट संसद अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने भएका छन्। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजन बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब प्रधानमन्त्री बालेनको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने भएका छन्। रक्षा मन्त्रालय प्रधानमन्त्री बालेनले सम्हालिरहेका छन्। यसकारण यो मन्त्रालयको बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाफ उनीले जवाफ दिनुपर्ने थियो, तर प्रधानमन्त्री बालेनको तर्फबाट संसद अर्थमन्त्री वाग्लेले जवाफ दिने भएका छन्। यसबाहेक प्रधानमन्त्री बालेनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने थियो। यसमा पनि प्रधानमन्त्री नजाने भएका छन्। यी मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ पनि अर्थमन्त्री वाग्लेले नै दिने भएका छन्। अर्थमन्त्री वाग्लेले अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाफ पनि आजै दिने कार्यसूची रहेको छ। दर्शकवृन्द, यसैगरी प्रतिनिधि सभा सदस्य हर्क सापाङको सवारी चालक अनुमति पत्र रद्द भइसकेको भेटिएको छ। यातायात व्यवस्था कार्यालय इटहरीको अभिलेख चेक जाँच गर्ने क्रममा सापाङले 2071 पुस 6 भन्दा पछि आफ्नो लाइसेन्स नवीकरण नगरेको भेटिएको छ। त्यति बेला उनले आफ्नो श्रेणी लाइसेन्स जरिवाना रहित नवीकरण गरेका थिए। त्यसपछि नवीकरण गर्नुपर्ने अवधिभित्र उनले लाइसेन्स नवीकरण नगरेको भेटिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले बताएका छन्। यसबारे प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले छानबिन गरिरहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 57 अनुसार चालक अनुमति पत्र स्वयं रद्द हुने व्यवस्था छ। सो यस अनुसार उनको चालक अनुमति पत्रको वैधान्त समाप्त भएको भेटिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका एकजना अधिकृतले बताएका छन्। श्रम संस्कृति पार्टीका संस्थापक सापाङ सुनसरी 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। यसअघि उनी धरान उपमहानगरपालिकाका प्रमुख थियो। जेठ 29मा उदयपुर गढी गाउँपालिका 6 स्थित मदन भण्डारी लोकमार्गमा बागमती प्रदेश 0060 प 0259 नम्बरको मोटरसाइकल लापरवाहीपूर्वक ढङ्गले चलाएको घटनामा ट्राफिक प्रहरीले उनलाई कारवाही गरेको थियो। ट्राफिक प्रहरीको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले उनको नाममा चिट जारी गरेको थियो। जेठ 25मा सो कार्यालयले उनलाई जरिवाना गरिएको जानकारी गराउँदै सापाङको नाममा जारी गरेको चिट प्रहरी प्रधान कार्यालयको फेसबुक पेज मार्फत सार्वजनिक गरेको थियो। सापाङले एउटा हातले मोटरसाइकलको ह्यान्डल समातेर अर्को हातले भिडियो खिचेको दृश्य सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि सञ्जाल प्रयोगकर्ताहरूले उनलाई कारवाही गर्न माग गरेका थिए। सापाङले सन् 2006मा इटहरीबाट नयाँ लाइसेन्स लिएको र 2014 पछि नवीकरण नगरेको भेटिएको छ। दर्शकवृन्द, यसैगरी गण्डकी प्रदेश सरकारले बजेट वक्तव्यमा उल्लेख भएको उद्योग तथा पर्यटन मन्त्रालयको बजेट रकम सच्याएको छ। असार 1 गते सार्वजनिक गरिएको बजेट 2 अर्ब रुपैयाँ उल्लेख गरिए पनि वास्तविक विनियोजन 89 करोड 49 लाख रुपैयाँ रहेको भन्दै अर्थमन्त्री जितबहादुर शेरचनले बुधबार प्रदेश सभालाई जानकारी गराएका छन्। बजेट वक्तव्यको बुँदा नम्बर 56मा उद्योग तथा पर्यटन क्षेत्रका लागि 2 अर्ब रुपैयाँ विनियोजन गरिएको उल्लेख गरिएको थियो। तर मन्त्रालयमा बजेट र रातो किताबमा रहेको रकमसँग उक्त अङ्क नमिलेपछि प्रश्न उठेको थियो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सहित मन्त्रीहरूको छलफल व्यक्तिलाई मिलाउनु भन्दा त्रुटि सच्याएर संसदलाई जानकारी गराउने निष्कर्ष निकालेको थियो। प्रदेशसभामा अर्थमन्त्री शेरचनले बुँदा नम्बर 56मा 92 करोड 49 लाख रुपैयाँ हुनुपर्नेमा अन्यथा उल्लेख भएको भन्दै मन्त्रालयको तर्फबाट भएको कमजोरीप्रति क्षमा याचना गरेका छन्। बुँदा नम्बर 56मा 89 करोड 49 लाख हुनुपर्नेमा अन्यथा भएको जानकारी चाहन्छु, अर्थमन्त्री शेरचनले संसदमा भने। मन्त्रालयको तर्फबाट भएको कमजोरीको आत्मसात गर्दै क्षमा चाहन्छु। दर्शकवृन्द, यसैगरी चितवनमा असार 7देखि 9 गतेसम्म हुने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम ऐतिहासिक महाधिवेशनलाई विशेष र चर्चित बनाउन देशका शीर्ष राजनीतिक नेताहरूलाई विशिष्ट अतिथिका रूपमा आमन्त्रण गरिएको छ। रासपाले काङ्ग्रेस सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङ र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई समेत निम्तो पठाएको जनाइएको छ। महामन्त्रीले कविन्द्र बुर्लाकोटीका अनुसार केही नेताहरूको सहभागिता पुष्टि भइसकेको छ भने केहीसँग सामान्य जारी भइरहेको छ। भरतपुरमा 10 गेस्ट हाउस चौरमा हुने उद्घाटन सत्रमा विभिन्न दलका नेताहरूको शुभकामना मन्तव्य हुने कार्यक्रम रहेको छ। यसैगरी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले पनि महाधिवेशनलाई सम्बोधन गर्ने तयारी रहेको जनाइएको छ। महाधिवेशनलाई व्यापक राजनीतिक सहभागिता सहित ऐतिहासिक बनाउने रासपाको रणनीति देखिएको छ। दर्शकवृन्द, यसैगरी राप्रपा पूर्व उपाध्यक्ष दिल्ली विकास राज भण्डारीले पार्टी कार्यालयमा रहेको आफ्नो घर खाली गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई 35 दिने अल्टिमेट दिएका छन्। लिङ्गदेनका नाममा एक खुला पत्र लेख्दै उनले यस्तो अल्टिमेट दिएका हुन्। राज भण्डारीको घुम्बाराही स्थित घरमा राप्रपाको मुख्यालय रहेको छ। उनले हालै महामन्त्री डाक्टर धवल शमशेर राणासँग राप्रपा परित्याग गरेका छन्। पार्टी छोडे पश्चात अध्यक्ष लिङ्गदेनमाथि गम्भीर आरोपहरू लगाउँदै खुल्ला पत्र लेखेका छन्। लिङ्गदेनले कार्यालयकर्ताको भरोसामाथि घात गरेको, पार्टीमा गुटबन्दी सिर्जना गरेको र आर्थिक अपराधी देखाएको आरोप उनले लगाएका छन्। राज भण्डारीले लिङ्गदेनको पछिल्लो समयको जीवनशैली र सम्पत्तिमाथि कडा प्रश्न उठाएका छन्। यति मात्रै नभएर राज भण्डारीले लिङ्गदेनमाथि गाडी चोरीको आरोप, अर्काको जग्गा हडपेको र ज्यान सम्बन्धी मुद्दामा जेल सजाय समेत भोगेको जस्ता गम्भीर लाञ्छना लगाएका छन्। निर्वाचनका बेला समानुपातिक सिट बेचेर मोटो रकम कुम्ल्याएको आरोप समेत पत्रमा लेखिएको छ। राज भण्डारीले लिङ्गदेनमा बस्न लगायत नैतिकता नरहेको भन्दै आफ्नो घर तुरन्त खाली गर्न माग गरेका छन्। राज भण्डारीले 2079को निर्वाचनका क्रममा लिङ्गदेन र कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आफूबाट लगेको 45 लाख रुपैयाँ मध्ये 10 लाख मात्र फिर्ता गरेको र बाँकी 35 लाख रुपैयाँ अहिलेसम्म आलटाल गरी नदिएको बताएका छन्। उनले रकम आमाको रगत खाए सरह भन्दै तुरन्त फिर्ता गर्न माग गरेका छन्। पार्टीको हालैको निर्वाचनमा 97% उम्मेद्वारको जमानत जफत हुनुको मुख्य दोषी अध्यक्ष नै रहेको राज भण्डारीको दावी रहेको छ। आफूलाई खुसी पार्ने उपाध्यक्ष पदमा मनोनित गरिए पनि लिङ्गदेनप्रति विश्वास टुटिसकेकाले आफू निष्क्रिय बसेको उनले बताएका छन्।